ओ अमेरिका भन्ने, अब अमेरिका काट्नु पर्यो होइन, अमेरिकै काट्नु पर्यो त। अब भोलि यहाँ भारत जानुपर्ने छ भनेर भन्दा फिल्ममा त म त्यहाँ जाँदैछु भन्नुपर्ने स्थिति आयो नि त होइन। भारत काटियो भनेपछि देश म कहाँ जाने त भन्दा म जानुपर्ने चाहिँ अस्ट्रेलिया थियो अनि नपाउने रहेछ, म त्यहाँ अब कहाँ कहाँ त्यसरी बुझाउनु पर्ने छ।
तर हामी चाहिँ जहिले उहाँहरूलाई प्रमाणित गर्ने, देशभक्ति प्रमाणित गरिदिइराख्नुपर्ने होइन, समाजप्रतिको के भन्दाखेरि दायित्व प्रमाणित गरिदिइराख्नुपर्ने, उहाँले सिकाउने हो हामीलाई।
र हामी यो 2082 चाहिँ नेपालमा फिल्म सेन्सरसिपको विरुद्धको आन्दोलन वर्षको रूपमा काम गर्नेछौँ। 2082 भरि हामी आन्दोलनको विरुद्ध सङ्घर्ष गर्नेछौँ।
भोलि फिल्मै बन्न छोड्यो भने अनि फेरि अर्को समस्या होला होइन,
मैले त यत्रो कुरा निस्किसकेपछि कुरा यही हो, सेन्सर भन्ने कुरा नै आफैमा अप्ठ्यारो छ। जस्तो यो फिल्ममा मात्रै होइन कि गजब गजब चाहिँ के हुन्छ भने एक्टरको लागि चाहिँ अस्ति मैले दिपेन्द्र यहीँ छ, हामीले दुखी आत्मा भन्ने फिल्ममा डायलग थियो, एउटा कविता थियो कि ओ अमेरिका भन्ने, अब अमेरिका काट्नु पर्यो होइन, अमेरिकै काट्नु पर्यो त। अब भोलि यहाँ भारत जानुपर्ने छ भनेर भन्दा फिल्ममा त म त्यहाँ जाँदैछु भन्नुपर्ने स्थिति आयो नि त होइन। भारत काटियो भनेपछि देश म कहाँ जाने त भन्दा म जानुपर्ने चाहिँ अस्ट्रेलिया थियो अनि नपाउने रहेछ, म त्यहाँ अब कहाँ कहाँ त्यसरी बुझाउनु पर्ने छ। एउटा एक्टरले पनि डायलगहरू भन्दाखेरि त्यहाँ स्क्रिप्टमा लेखेको छ, त्यहाँ पनि मैले सेन्सर गर्नु पर्यो। अर्को त्यहीँनिर थियो त्यो डायलग थियो, तपाईँ डेमोक्रेटिक्सलाई सपोर्ट गर्नुहुन्छ अनि यता के अरे लेफ्टले गर्दैन, यो डेमोक्रेटिक यो लेफ्टिस्ट भन्ने पनि हटाउनुहोस् भन्नु होइन, त्यो पनि नपाइने रहेछ भन्नु त। भन्दाखेरि त अब भोलि के भन्छ, मैले आउने स्क्रिप्टहरूमा पढ्दै जाँदाखेरि एक्टरले कति चिज साँघुरो बनाउने र कति कति सिम्बोलिक बोल्ने, कि म्याप देखाउनु पर्छ कि म्याप पनि भोलि काट्नुपर्ने होला यहाँ जाँदैछु भन्नुको लागि अथवा यो भन्नुको लागि भन्ने जस्तोहरू आइसकेको छ नि त। भनेको त यो आजको कुरा मात्रै होइन, खुम्चिँदै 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 ल्याउँदाखेरि हामी सुटिङ गर्दाखेरि अथवा स्क्रिप्ट पढ्दाखेरि बनाउँदाखेरिसम्ममा हामी अघि गणेश सरले भन्नुभयो कि हामी त्यहाँनिर चाहिँ खुम्चिनु परेको छ। सोच्नु नै के सोच्नु, हामीले सोच्नै चाहिँ नै बन्देज गराउने खालको यो अहिलेको परिस्थिति छ। त्यसकारणले यो अहिलेदेखिको मात्रै होइन, हाम्रो फिल्म आउँदासम्म मात्रै होइन, अघिल्लो फिल्महरू पनि यस्तै भएको थियो, चुपचाप सह्याउने। अर्को दाइले भन्नुभयो एक महिना अगाडि, किन एक महिना अगाडि गराउनु, मैले त सेन्सर बनाउने नियम त मलाई जतिखेर पूर्णता लाग्छ त्यति बेला नै होला सेन्सर गराउने टाइम पनि मैले होइन, किनभने मैले त बकाइदा त्यो प्रक्रिया पुर्याएरै गरेको हुन्छु कि उसले भन्नु पऱ्यो कि तेरो फिल्म चाहिँ नै यति बेला लिएर आइज, त्यो पनि होला। अनि यो चिजहरू छ। अनि सबै भने जस्तो हामीले यो चाहिँ टुङ्गोमा राख्नुपर्छ, किनभने यो कानुनी रूपमा कसरी कुन प्रक्रियामा राख्ने यसलाई होइन, सेन्सर बोर्डलाई कहाँनिर पुर्याउने र कस्तो बनाउने भन्ने कुरा, अथवा हामीलाई चाहिँदैन भनिसकेको छौँ हामीले, नचाहिने भइसकेपछि त्यसलाई किन राखिराख्ने होइन। यही नै हो मेरो कुरा चाहिँ।
अरू पनि कार्यक्रम होला होइन। भोलि फिल्मै बन्न छोड्यो भने अनि फेरि अर्को समस्या होला होइन, त्यसलाई पनि सोच्नु पर्यो। मुख्य समस्या चाहिँ के हो भन्दाखेरि अघि अशोकले भने जस्तो म चाहिँ सेन्सरको विरोधी हो। सेन्सर हुनु हुँदैन होइन, रचनाकर्मीलाई उसको इन्फिनिटिभ कल्पनासम्म चाहिँ रचना गर्न दिनुपर्छ होइन। कम्पेरिटिभ रूपमा नेपालमा थिएटरमा सेन्सर हुँदैन, पत्रपत्रिकामा सेन्सर हुँदैन होइन, अरू कहीँ पनि सेन्सर हुँदैन। मिडियाहरूमा अघि टेलिभिजनको कुरा आयो, हाम्रोमा फिल्ममा मात्रै हुन्छ। हामी विदेश गइबस्छौँ, यो मेरो के भन्दाखेरि मेरै फिल्म अथवा राजागञ्जै अब विभिन्न देशमा चल्दैछ होइन, त्यहाँनिर पनि के भन्दाखेरि ग्रेडिङहरू हुन्छ। ग्रेडिङ गर्दाखेरि यो काट ऊ काट भन्दैन होइन, यो काट ऊ काट भन्दैन, उसले के गर्छ भन्दाखेरि यो उमेर समूहलाई हेर्नुहुन्छ भनेर उसले भनिदिन्छ। काट भन्ने चिज चाहिँ हुँदै हुँदैन होइन ग्रेडिङमा।
ए हल्ला नगर।
हाम्रोमा चाहिँ यो काट भन्ने चिज कहाँबाट आएको मैले बुझेको छैन। अलिअलि त दक्षिणतिरबाट आएको होला, भारततिरबाट होइन, अब भारत पनि भन्न मिल्दैन होइन, समस्या छ। भारततिरबाट आएको होला। भारतमा कहाँबाट आयो भन्दाखेरि ब्रिटिसहरूबाट आयो होइन। सेकेन्ड वर्ल्ड वार पछि चाहिँ ब्रिटिसहरूले यो सेन्सरको आइडिया लिएर आए, त्यसलाई गरेर कमनवेल्थले, अहिले कमनवेल्थ भनौँ, भारतको प्रभावमा हामीले अथवा कमनवेल्थमा चाहिँ सेन्सरको छ र बन्द सोसाइटीहरूमा, कम्युनिस्ट कन्ट्रीहरूमा अथवा तानाशाह भएको देशहरूमा चाहिँ सेन्सर छ। हाम्रो देश त तानाशाहको देश पनि होइन, तानाशाहले चलाएको देश पनि होइन, हाम्रो देश कम्युनिस्ट कन्ट्री पनि होइन, हाम्रो देश कमनवेल्थ पनि होइन। अनि हामी चाहिँ किन हामी प्रजातन्त्रको नाममा, लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा सेन्सरमा परिरहेछौँ? रमाइलो के हुन्छ भन्दाखेरि अब दिपक यहाँ छ, म छु, के अरे हामी बेसिकली बाहिर गइराखेका हुन्छौँ, एकदमै लाजमर्दो छ कि। अनि हाम्रो फिल्म त सेन्सर हुन्छ भन्यो भने यति लामो जिब्रो निकाल्छन् बाहिरका साथीहरू, फिल्म मेकरहरू, ए तिमीहरूलाई त सेन्सर हुन्छ, होइन? एकदमै लाजमर्दो होइन चिज चाहिँ हामीले भोग्छौँ। किन उनीहरूलाई त सेन्सर हुँदैन होइन? त कोरिया, जापान, अरू कुनै देश होइन, इस्ट एसियाका अरू देशहरू पनि, इन्डोनेसिया, थाइल्यान्ड अथवा के भन्दाखेरि टर्की, अरू देशहरूमा पनि हुँदैन होइन। मुस्लिम कन्ट्रीहरूमा होला सेन्सर, तर अरू धेरै प्रजातान्त्रिक भन्ने मुलुकहरूमा राजनीतिक नेताहरू जो सञ्चार मन्त्री भएर आउँछ उसले राजनीति गरेको कति भयो? हामी संस्कृति कर्म गर्ने पनि 30-40 वर्षदेखि त संस्कृति निरन्तर यही क्षेत्रको विकासमा लागिपरेका छौँ त। तपाईँलाई कुन अथोरिटी भयो तपाईँले हामीमाथि सेन्सर गर्ने? सुहाउँछ? ब्युरोक्रेट भयो भन्दैमा, सञ्चार मन्त्रालयको सहसचिव भयो भन्दैमा 40 वर्षदेखि निरन्तर काम गरिराखेको छ, जसले चाहिँ नेपालको एउटा क्षेत्रलाई लिड गरिराखेको छ, क्षेत्रको उन्नयन विकास त्यसको समृद्धिमा आफ्नो समय खर्च गरेको छ, त्यसलाई गएर सेन्सर गर्ने? अशोकले पोलिटिक्स गरेको भए, मैले पोलिटिक्स गरेको भए, मैले ब्युरोक्रेटमा गएको भए उहाँहरूको पोजिसनमा म पनि हुन्थेँ होला होइन? हामीले कम योगदान त गरेका छैनौँ नि त। तर हामी चाहिँ जहिले उहाँहरूलाई प्रमाणित गर्ने, देशभक्ति प्रमाणित गरिदिइराख्नुपर्ने होइन, समाजप्रतिको के भन्दाखेरि दायित्व प्रमाणित गरिदिइराख्नुपर्ने, उहाँले सिकाउने हो हामीलाई, होइन नि त। त्यसले गर्दाखेरि एउटा कुरा के हो भन्दाखेरि तपाईँहरूले सही तरिकाले देशको इमेज प्रोजेक्ट गरिरहनु भएको छैन, संसारले हेरिरहेछ, नेपालभित्र मात्रै होइन। यो कुरा त के हो भन्दाखेरि यो अब अहिले हामी यहाँ नेपाली पत्र पत्रिकाहरू मिडिया मात्रै होला, तर यो त के हो भन्दाखेरि संसारभरि जानेवाला छ। तपाईँहरूको इमेज कुन रूपमा जान्छ? र अर्को कुरा के हो भन्दाखेरि फाइट टु फिनिस। अब हामी अघि अशोकले पनि भन्यो या अरू साथीहरू पनि हुनुहुन्छ, हामी फाइट टु फिनिसमा जान्छौँ, तपाईँहरू तयारी हुनुहोला। हामी प्रत्येक पोलिटिकल पार्टी, प्रत्येक ब्युरोक्रेटका सम्बन्धित निकायहरू, पुलिस, कुन कुन डिपार्टमेन्ट हो, तपाईँहरूसँग हामी डायलग गर्न आउँदैछौँ। तपाईँहरूले के कारणले सेन्सर गर्ने, तपाईँहरू तयारी भएर बस्नुहोला। हामीले के कारणले सेन्सर गर्नु हुँदैन, हामी त्यो हाम्रो पक्ष लिएर आउँछौँ, हामी डायलग गर्छौँ। डायलगबाट पनि यसको समाधान भएन भने त्यसपछि हामी आन्दोलनमा जान्छौँ। तर त्यो आन्दोलन रचनात्मक हुन्छ, तपाईँहरू नडराए हुन्छ है। अहिले दिपकले जसरी जुन रचनात्मक तरिकाले यो यसको के भन्दाखेरि डिफेन्ड गरेको छ, कालो लगाएर कालो पोतेर, भोलि हुनसक्छ 2 मिनट 3 मिनट हाम्रो फिल्ममा चाहिँ कालो मात्रै पोतेर आउन सक्छ सेन्सरको विरोधमा। त्यति बेला तपाईँहरूलाई पब्लिकको अगाडि तपाईँहरूको इमेज कुन जान्छ? तपाईँ अन्तर्राष्ट्रिय त मतलब छैन होला, तर देशैभित्र पनि तपाईँहरूको अनुहार कस्तो हुन्छ त्यो चाहिँ के हुनेवाला छ त्यो बुझ्नुहोस्। यो के हो भन्दाखेरि तपाईँहरूले हामी असङ्गठित छौँ त्यो भएर हेप्नु भएको हुनसक्छ होइन, तर के हो भन्दाखेरि जति तपाईँहरू चेतनशील हुनुहुन्छ, जति बुझ्नुहुन्छ नेपाली समाज, हामी त्यतिकै बुझ्छौँ, त्यो दाबी गर्छौँ। र म के भन्न चाहन्छु भन्दाखेरि सेन्सरले आफ्नो मती सुधारोस्, सेन्सरले आफ्नो मती सुधारोस्, सही तरिकाले सेन्सर गर्छ भने पनि, आफ्नो कार्यकर्ताहरू पाल्छ भने पनि पोलिटिकल पार्टीहरूले सही मान्छेहरू पठाओस्, होइन भने त्यो संरचना नै खारेज गरोस्। मेरो त एकदमै माग नै हो, त्यो संरचनै खारेज हुनुपर्छ। ग्रेडिङ गर्ने एउटा संरचना बनाए भयो, विकास बोर्डले नै ग्रेडिङ गर्दै भयो, काट्ने कुरा आउँदैन। फिल्म, कविता, गीत, रचनाकर्म काट्ने कुरा आउँदैन। इन्डियामै पनि सेन्सर बोर्ड कसको उमा हुन्छ भन्दाखेरि चलचित्रकर्मीको नेतृत्वमा हुन्छ। कहाँ ब्युरोक्रेटले त्यहाँनिर गर्छ? गर्दैन नि त। हाम्रोमा मात्रै हो। यस्तो 21औं शताब्दीमा हामी कहाँनिर छौँ?
वर्ल्ड वारको के भन्दाखेरि दोस्रो वर्ल्ड वारको समयमा त छैनौँ त हामी, 21औं शताब्दी पुगेछ। लाज लाग्नुपर्ने हो कि हाम्रा पोलिटिकल पार्टीहरूलाई, हाम्रा ब्युरोक्रेटहरूलाई, हाम्रो राज्य सञ्चालकहरूलाई लाज भन्ने चिज हुँदैन। संसारमा सभ्यता भन्ने चिज पनि त हुन्छ होला नि, समाजको विकास भन्ने कुरा पनि त हुन्छ होला नि। संसार एकातिर, हामी चाहिँ फेरि उता प्रिमिटिभ के भन्दाखेरि ढुङ्गे युगतिर फर्किने हो त होइन होला नि त। त्यसले गर्दाखेरि म मित्रहरूलाई, मेरा पोलिटिकल मित्रहरूलाई, पोलिटिकल साथीहरूलाई, राजनीति कर्मीहरूलाई, ब्युरोक्रेट साथीहरूलाई, सुरक्षाकर्मी साथीहरूलाई, तपाईँहरू जति यो देशको बारेमा चिन्ता गर्नुहुन्छ त्यतिकै चिन्ता हामी फिल्मकर्मीलाई पनि छ है। यो समाज जति बुझ्नुहुन्छ त्यो रूपमा हामी पनि बुझ्छौँ र यो देशलाई उन्नतिमा लाने, प्रगतिमा लाने, यसको विकास गर्नेमा तपाईँहरू जति चिन्तित हुनुहुन्छ हामी पनि त्यति चिन्तित छौँ। यति भने मैले मेरो कुरा यहीँ राखेँ।
अघि अशोक दाईले भने जस्तै नेपालमा गणतन्त्र प्राप्त आएपछि साँच्चीकै सेन्सरसिप एकदम हाबी भएको हो र त्यसको पछि गणतन्त्र आएपछि सबभन्दा पहिलो सेन्सरसिपमा मेरो फिल्म परेको थियो, मेरो र दयाहाङको होइन दासढुङ्गा। त्यसपछि अर्को फिल्म बदशाला भन्नाले अब त्यो निरन्तरता भइरहेछ। र म के देखिरहेको छु भने हरेक समय फिल्म मेकर हारिरहेको छ, राज्य जितिरहेको छ। अब निष्कर्षमा के हो भने अब हामी सधैँ सफर भयौँ। हामीले भित्रभित्र एउटा सङ्गठित रूपमा सेन्सरसिपको आतङ्क विरुद्ध आन्दोलन समिति गठन गरेका छौँ र हामी यो 2082 चाहिँ नेपालमा फिल्म सेन्सरसिपको विरुद्धको आन्दोलन वर्षको रूपमा काम गर्नेछौँ। 2082 भरि हामी आन्दोलनको विरुद्ध सङ्घर्ष गर्नेछौँ र यसमा सेन्सरको विरुद्ध, सेन्सरसिपको आतङ्कको विरुद्ध काम गर्नेछौँ। यसका डिफ्रेन्ट फर्ममा हुनेवाला छ। पहिलो चाहिँ हामी नेपाल सरकारका यो सेन्सरसिपसँग सम्बन्धित निकायहरू, अब मलाई चाहिँ के थाहा छ भने यो सेन्सरसिप बोर्ड चाहिँ रहिरहेको छ। हाम्रो दायित्व चाहिँ यो सेन्सरसिप बोर्ड पछाडिको नियत बदल्ने हो। किनभने मैले एउटा समय यस्तो देखेको छु जहाँ सेन्सर बोर्डभित्र केही प्रोग्रेसिभ मान्छेहरू समाजलाई सिनेमालाई अलिक बुझेको बेलामा चाहिँ मेरो ग्रेटर नेपाल जस्तो डकुमेन्ट्री पनि सेन्सर पास गरिदिएको थियो। त्यही भएर त्यो नियतमा समस्या छ। अब हामीले चाहिँ नियत र नीति बदल्नुपर्छ। त्यही भएर 2082 नेपालमा सेन्सरसिप विरुद्धको आन्दोलनको अभियान हुनेछ। यही भन्दै मैले आफ्नो कुरा राखेँ। धन्यवाद।
देखि नै को कुरा गर्ने हो भनेदेखि चाहिँ हरेक राजनीतिक आन्दोलन अथवा क्रान्तिको बेलामा चाहिँ कलाकारलाई युज गर्छ दलहरूले, होइन? किनभनेदेखि कलाकारले जनताको आँखा खोल्न सक्छ भन्ने उद्देश्यको साथ कलाकारहरूलाई, होइन, गीत गाउने, नाटक देखाउने, कविता सुनाउने जस्तो काममा अगाडि बढाउँछ दलहरूले। अनि यो दोस्रो जनआन्दोलनमा पनि तपाईँको चाहिँ कलाकारहरूलाई अगाडि पठाएको थियो, होइन? माओवादीले जनयुद्धमा त झन् धेरै बेसी कलाकारहरूलाई युज गर्यो। अब दोस्रो जनआन्दोलनमा तपाईँको त्यही श्रवण मुकादमको विषय नगर्जीको बयान भन्ने कवितालाई धेरै युज गर्यो क्या दलहरूले, होइन, सम्पूर्ण दलहरूले चाहिँ। अनि त्यही कविताको रापतापमा चाहिँ आन्दोलनले चर्काउँदै गयो, चर्काउँदै गयो। त्यसपछि तपाईँको चाहिँ गणतन्त्र पनि आयो, अनि अब अभिव्यक्ति स्वतन्त्रता पनि त्यसलाई चाहिँ सुनिश्चित गर्छ भन्ने चाहिँ हामीलाई विश्वास थियो। तर अहिले चाहिँ त्यही गणतन्त्र चाहिँ त्यही विषय नगर्जीको बयानको लेखकको चाहिँ कवितामाथि कैँची चलायो, होइन? भनेपछि यो जस्तो चाहिँ लज्जास्पद, होइन, लज्जास्पद घटना उदाहरण चाहिँ के होला त? त्यस कारण चाहिँ हामीले चाहिँ यो फिल्म सम्बन्धी सरकारी संरचनाहरू, सरकारी निकायहरू चाहिँ इन्डियामा चाहिँ दर्जनौँ रहेछ, तर अमेरिकामा चाहिँ एउटा पनि रहेछ, एउटा पनि रहेनछ। अमेरिकी निकाय, अमेरिकामा चाहिँ सरकारी निकाय चलचित्र सम्बन्धी अमेरिकाको चाहिँ।